आजको चाहिँ हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन चाहिँ हामीले चाहिँ के के गर्नुपर्छ भन्ने कुरो सरसल्लाह गर्छौँ। त्यसपछि के हुन्छ
त्यसको लागि अहिले यहाँ खोलिदिनुहोस्, को को आउनुहुन्छ, 5जना आउनुहोस् भित्र। त्यो हामी ठेकदारलाई बोलाउने कुरा, कति दिनमा गर्ने कुरा भित्र बसेर गरौँ, तर कामकाज चाहिँ गर्न दिनुहोस्। अहिले आउनुहोस्,
सेवाग्राहीलाई पनि असर
ल के छ
सेवाग्राहीलाई पनि असर नपार्नु, त्यो तपाईँहरूको मनसाय होइन होला। को को आउनुहुन्छ, लु 10जना आए पनि आउनुहोस्, मुख्य व्यक्ति आउनुहोस्, भित्र बसेर कुरा गरौँ।
एउटा हाम्रो हजुरहरू सम्बन्धित एउटा हामी समूह
अब यसरी रोक्नु होइन,
अब यो भयो तपाईँको कुरा अहिले म पछाडि लिन्छु। उहाँहरूलाई त अब के हो के हो हो नि होइन, 10 जना भित्र जानु।
सल्लाह गर्नु, आउनु
अन्त ठेकदार पनि अहिले हामी खोज्छौँ, म पनि सहयोग गर्छु तपाईँहरूलाई।
10जना आउनु, आउनु भित्र,
हुन्छ, त्यसै गरौँ न।
हुन्छ ल
अरूलाई छोडिदिनुहोस्, सेवाग्राहीलाई पनि दिउँ न।
अब यहाँ सेवाग्राही सेवा लिन आउनु भएको छ।
ल ल एक तालि ल ल खोलिदिनु त्यसो भए। ल के छ हँ
भन्नु है, मैले चाहिँ सल्लाह नगरिकन सल्लाह
आउनु, थोरै मान्छे आउनु भित्र,
होइन अहिले
होइन
2 मिनट। अब जस्तै मैले मात्रै भने त यहाँ साथीहरूको सोचाइ के होला बसौँ।
होइन र हो
हामीले एउटा चाहिँ अब 10जनाको टिम बनाऊ,
थोरै मान्छे आउनु, थोरैजना मान्छे आउनु,
5जना।
हो
ठिकै छ, यही कुरा। अब आजको भित्र सहमति के हुन्छ, कस्तो हुन्छ, त्यो बाहिर आएर सबै फेरि मजदुर साथीहरूलाई
ल
तपाईँहरू पनि
सुनाउनु होला र भएन भने फेरि विशेष आन्दोलनमा उत्रिनु नपरोस् यो मजदुरहरू।
ल तिरुवा नगरपालिका अब यो गेट चाहिँ यहाँ अहिले करिब 35 मिनट पछाडि चाहिँ अब यहाँ खुल्ने तयारी हुँदैछ। हामीले अहिले तिरुवा नगरपालिका उपमेयर महेश्वरी राई आएर यो मजदुरहरूलाई सम्बोधन गरेपछि केही निकास पाएको भन्ने हामीले बुझेको छौँ। र अहिले यो तिरुवा नगरपालिकाको विभिन्न प्याकेजमा एउटा प्याकेज यो 3 नम्बर पुलमा चाहिँ ठेक्का लगाएको भन्ने बुझियो। त्यो ठेक्का कसले लगायो के लगायो उनीहरूलाई पनि हामी बोलाउने तयारीमा छौँ। यता बेहुला बेहुली लिएको जस्तो यहाँ गर्नु परेको छ त, यहाँ त गाह्रो छ। अब यता बाटो ल कर्मचारीले काम गरेपछि खुल्ने हो नि त। ल ल कर्मचारीको अहिले प्रवेश भएको छ। अहिले करिब 35 मिनट उहाँहरू ढोकामा छेकिनु भयो। विभिन्न शाखाका शाखा प्रमुखहरू हामी अहिले कर्मचारीहरू प्रवेश भएको छ तिरुवा नगरपालिका। ढिलो छैन, आज म आफै यहाँ स्वयं छु। हस् अब भट्टाभट्टी हाजिर गर्नुहोस्, आज 35 मिनट छुट भयो। गर्नुहोस्। तिरुवा नगरपालिका चलाउनेहरू उहाँहरू निमित्त प्रमुख प्रशासनिक अधिकारी राजकुमार खड्काले पनि यो आन्दोलनलाई सम्बोधन गरेर यसको निकास खोज्नको लागि यहाँ पहल गरेर अहिले प्रवेश गर्छ। अब यहाँ मजदुर साथीहरू कति 3500 तिरुवा नगरपालिका मजदुरहरूको 10 जनाको प्रतिनिधि लिएर हामी अब उपमेयरको कमा त्यहाँ बसेर नेतृत्वमा बसेर कुराकानी गर्दैछौँ। के छ यसको विधानहरू, यसको निकासहरू के छ भनेर खोजी गर्न गइरहेको छौँ। र अहिले ती 10 जना साथीहरू चाहिँ यो आन्दोलनबाट चाहिँ निकास लिनको लागि यहाँ खोजी गर्दैछौँ हामी। कर्मचारी भट्टाभट्टी। उमेश सर नमस्कार। हाकिम त आज उहाँलाई पो देखिएछ त। हो ल त्यो अघि भनेको काम गर्नुपर्छ अहिले। यो सकिसक्यो। तपाईँहरू खोलामा गएर गिटी चाल्दा के गर्छ? यहाँ नरपरीले उठाउँछ हो कि के गर्छ?
हामीहरू गिटी चाल्दा खोलामा उठाउनै दिँदैन।
अब उठाउनै दिँदैन, के गर्नु? गिटी बालुवा उठाउनै दिँदैन, गिटी चालेर
छन् उनीहरू हो छेक्ने।
पनि के गर्छन्? अब गिटी चालेर पनि राख्यो भने बारीतिर लग्छन्।
खोलामा चाल्न दिँदैन, अन्त अर्को ठाउँमा थुपारेको ठाउँ थुपार्न पनि दिँदैन।
कता जानुभयो हो? खोइ हो कोही कता जानुभयो? यहाँ छिर्नेहरू कोहरू हो? ल छिर्ने मान्छे लु को को लु लु भित्र छिरौँ त। लु ल भित्र छिर्ने मान्छेहरू जाउँ त झ्याप झ्याप पारेर। म पनि जान्छु। यहाँ मानेन भने त भोलि फेरि औजार लिएर आउने हो नि त।
बच्चा छ नि, बच्चा ल्याएर हाल्यो यहाँ।
हो यहाँ अहिले कहाँ अहिले जाउँ?
डम्पिङ भएन यहाँकोले उहाँ काम गरे।